आमा, नआत्तिनुहोस् है। यत्रो समय त पर्खिनुभयो, अब थोरै धैर्य राख्नुहोस् है। म नआत्तिएको होइन, बस हाम्रो समय अलि सुस्त चलिरहेको छ। जति तपाईँलाई मेरो भोलिको चिन्ता छ, त्योभन्दा कैयौँ गुणा ज्यादा मलाई तपाईँको आजको चिन्ता छ। फरक यति हो, मलाई देखाउन आउँदैन, वा भनौँ मैले कहिले देखाउन पनि सकिनँ। मलाई थाहा छ नि, यो रिसाउँछ, झगडा गर्छ भनेर आफन्तले वचन लगाउँदा मलाई नभनेको कुरा। टाढा थिए, सुन्न सकिनँ होला, तर व्यवहार छर्लङ्ग देखेको छु आफ्नाहरूको। आमा, मलाई थाहा छ तपाईँले धेरै दुःख गर्नुभएको छ, पीडा सहनुभएको छ जिन्दगीमा। समय आओस् न मात्र, पुरानो कपडालाई जस्तै तपाईँको दुःखलाई पनि सर्लक्कै सुखले फेर्न मन छ। समय आओस् न मात्र, पुरानो कपडालाई जस्तै तपाईँको दुःखलाई पनि सर्लक्कै सुखले फेर्न मन छ। शत्रुको नजर पनि नपर्ने गरी हाम्रो जिन्दगीलाई ठुलो पर्खालले घेर्न मन छ। सधैँ दुःख लुकाई बाँच्ने गरेकी मेरी आमालाई एकपल्ट